अरे 11-12 वर्षको बच्ची नाबालक भएको भए पनि ल पत्याउनु हुन्थ्यो, उसलाई चाहिँ बलात्कार भएको रहेछ। अनि एक वर्ष पछाडि चाहिँ हिम्मत जुटाएर बडो हिम्मतका साथ उसले स्ट्याटस लेख्यो, भन्यो भन्नुहुन्थ्यो क्या। अलिकति सुहाउने कुराहरू हुनुपर्छ क्या। मान्छे त्यत्रो 28-29 वर्षको छ, अनि त्यसपछि एक वर्ष पछाडि चाहिँ म डिप्रेसनमा थिएँ, यस्तो भयो उस्तो भयो, मलाई केही थाहा भएन ह्यान त्यान भनेर हुन्छ। लाज सरम लाग्दैन अलिकति? नारी नारी भएर पनि अलिकति नारीहरू नारी जस्तो गर्नुपर्छ के। सबै पुरुषहरू गलत हुन्छन् भन्ने हुँदैन। अलिकति नारीहरूले हाउभाउ नदिकन कुनै पनि पुरुषले चाहिँ त्यस्तो क्रियाकलापहरू गर्ने हिम्मत कसैलाई पनि हुँदैन है। अनि त्यसपछि म चाहिँ यो कुरा भन्छु। अनि नेपालको जो सती सावित्रीहरू हुनुहुन्छ, ल यसले हिम्मत जुटाएर चाहिँ भन्यो ह्यान त्यान भन्ने हुनुहुन्छ नि, हिम्मत जुटाएर होइन के, अहिले चाहिँ पुरुषहरूलाई गिराउनको लागि महिलाहरू जुनसुकै हद पनि पार गरिरहेका छन् के। त्यही भएर म भन्छु, म एउटा नारी नै भए पनि म यस्ता कुराहरूलाई चाहिँ कहिले पनि साथ दिँदैन होइन। यसमा चाहिँ प्लिज पुरुषहरू पनि धेरै पीडित छन् होइन यस्ता केसहरूमा चाहिँ। अब मन मिल्यो, उनीहरू गए एउटा कोठामा होइन, अब एउटा कोठाभित्र नत्र भने त्यस्तो नै लाग्थ्यो भने एउटा कोठाभित्र किन बस्नु होइन, अनि त्यसपछि ढोकाको चुकिल किन लाउनु होइन, अनि हो त्यो कुराहरू पनि आउँछ। अनि के अरे यसले मलाई यस्तो गर्यो उस्तो गर्यो, त्यत्रो मान्छे हेर्दाखेरि त्यो एउटा बाघले पनि नतुर्ने जत्रो छ क्या। अनि जब एउटा पुरुषलाई चाहिँ अलिकति ढकेलेर उ गर्न सकिँदैन, लाज सरम लाग्दैन अलिकति जे पनि भन्नलाई है। अनि लिने बेलामा मजा लिने आफूले पनि, अनि मजाले उत्तानो पर्ने थापिदिने, मलाई थाहा थिएन भनेर हुन्छ। अनि त्यो त्यत्रो गरुन्जेल चाहिँ केही पनि थाहा पाएनौ तिमीले, एक वर्षपछि मात्रै याद आयो तिम्रो, होस आयो बल्ल बल्ल कि तिमी अहिलेसम्म कोमामा भएर बल्ल होस आएको भए ल छुट्टा कुरो हो होइन, नत्र भने चाहिँ यो बलात्कार चाहिँ हुँदै होइन है। म चाहिँ यही भन्छु।